नमस्कार, म डाक्टर जगतपति विश्वास, हाल अहिले रङ्गेली अस्पतालको इमर्जेन्सी विभाग अन्तर्गत मेडिकल अफिसरको रूपमा कार्यरत छु। हजुरले जुन यो अटिजमको बारेमा यो छलफल गर्न गइराख्नु भएको छ र यो जुन प्लेटफर्म मलाई दिनुभएको छ आज, यसको लागि चाहिँ हाम्रो रङ्गेली परिवार तथा म डाक्टर जगतपति विश्वास सम्पूर्ण हामी हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो अटिजम भनेको एउटा चाहिँ बच्चाहरूमा देखिने डेभलपमेन्टल डिसअर्डर भन्छौँ, जुन चाहिँ विकास हुने क्रममा डिसअर्डर देखिने समस्या, एउटा जुन समस्या देखिन्छ त्यसलाई चाहिँ अटिजम भनेर भनिन्छ। र यो अटिजमलाई अहिलेको प्रसङ्गमा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर बुझिन्छ। यो एक किसिमको रोग नभइकन यो एउटा डिसअर्डर हो, समस्या हो। जस्तो अब तपाईँको यो खासमा यो अटिजम चाहिँ एउटा ग्रिक वर्ड जुन अटोज भन्ने ग्रिक वर्ड छ त्योबाट चाहिँ साभार भएको हो। अटोज भनेको चाहिँ सेल्फ, यानि कि आफैमा, कोही पनि आफैमा हुने गरिन्छ, त्यस्तोलाई चाहिँ अटिजम भनिन्छ। अब यसलाई चाहिँ अटिजम एउटा रोग नभइकन डिसअर्डर छ। डिसअर्डर कस्तो खालको डिसअर्डर भन्दाखेरि स्पेक्ट्रममा, मतलब विभिन्न खालका समस्याहरू भएका डिसअर्डरहरू जुन अटिजममा देखिन्छ, त्यही भएर यसलाई चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डरको रूपमा लिइएको छ। र यो टपिक चाहिँ हाम्रो मेन्टल हेल्थ अन्तर्गत परिराखेको छ स्वास्थ्यमा। अब यो अटिजम का लक्षणहरू के के हुन् त, त्यो कुरा बुझ्नु एकदमै जरुरी छ। अब अटिजमका लक्षणहरू जस्तै अब यसमा मुख्यतया मुख्य चाहिँ तीन प्रकारका हुन्छन्। पहिलोमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सामाजिकरण हुनमा चाहिँ अप्ठ्यारो हुने बालबालिकालाई। अनि त्यस पछाडि अर्को भनेको हजुरको यो एक किसिमको।